फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। नमस्कार, लस्सो फ्याफुल्ला आदरणीय दर्शक श्रोता महानुभावहरू, तपाईँ सम्पूर्णमा बोल्दैछु म रञ्जना तामाङ। यहाँहरूको माझमा आज पनि उपस्थित भइसकेकी छु रोचक तरिकाको एउटा सन्देशमूलक कथा अनि मिठो एउटा तामाङ सेलो गीत लिएर उपस्थित भइसकेकी छु। यो भिडियोलाई तपाईँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला मेरो यस युट्युब च्यानललाई। यात्रा जिन्दगीको बसाइमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म यहाँहरूको माझमा गीत र कथालाई प्रवेश गर्न चाहन्छु, किनभने गीत र कथा दुवै चिज भनेको एउटा भाइ बहिनीहरूले इनबक्समा म्यासेज गर्नुभएको थियो, दिदी तपाईँको कथा पनि असाध्यै मिठो छ अनि गीत पनि मिठो छ, त्यसैले हामीलाई दुवै चाहियो भनेर उहाँले भन्नुभएको थियो। त्यसैले मैले गीत अनि कथालाई लिएर उपस्थित भइसकेको छु। कथालाई अगाडि बढाउन चाहन्छु अनि गीतलाई चाहिँ अन्तिममा, किनभने अन्तिममा गाउने मन लागिरहेको छ। र कथाको विषयवस्तुतिर जान चाहन्छु। कथा यसरी मोडिन्छ कि कथाको विषयवस्तु एउटा कसाई र कसाइनी श्रीमान श्रीमती थियो। उनीहरूले कुखुरा बाख्रा अनि परेवा पालेको थियो, त्यो पनि एक एकवटा, धेरै होइन, होइन। र सँगै घरमा मुसा पनि थियो। मुसा चाहिँ खासै पालेको होइन, मुसा चाहिँ अब घरमा हुन्छ नि, हाम्रो घरमा मुसा होइन, पाल्नै पर्दैन, अब आफसे आफ मुसा यति धेरै आउँछ, यति धेरै बस्छ, यति धेरै गुड बनाउँछ हाम्रो घरमा होइन, सबैको घरमा। र उनीहरूको घरमा पनि मुसा थियो। अनि मुसालाई एकदमै अब भनौँ न होइन, अब मुसालाई चाहिँ एकदमै दुःख दिने हुनाले चाहिँ मुसालाई मार्ने प्लान बनाउँछ। किन भन्दाखेरि मुसाले अब लुगा पनि काटिदिने होइन, अब अनि घरमा राखेको खानेकुराहरू हुन्छ, त्यो खानेकुराहरू पनि अब फोहोर गरिदिने, खाइदिने, धान कोदो मकै जौ फापर अब हुन्छ नि हाम्रो घरमा राखेको अन्नपातहरू त झन् तिनीहरू सबै काटेर धुलो बनाएर खाएर धोग्रै काटिदिने, हाम्रो अब हुन्छ नि भकारे हुन्छ नि, त्यो भकारे नै काटिदिने होइन, सबै गरिदिने, एकदमै दुःख दियो तिनीहरू त्यो कसाई कसाइनीको बुढाबुढीलाई। झन् राति मस्त निन्द्रा लाग्ने बेलामा त झ्वाँ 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 गरेर कराउने, गान्द्राङ गुन्द्रुङ गरेर छानामा है, यति डिस्टर्ब गर्ने, यति डिस्टर्ब गर्ने, यति रिस उठ्छ नि हामीलाई पनि है। अनि कसाईको बुढाबुढीले पनि त्यस्तै रिस उठेछ अरे के। अनि कसाईको बुढाबुढीले सल्लाह गरेछ अरे, हेर बुढा सधैँ रिस उठ्यो के, यो मुसाले साह्रै दुःख दियो, मुसालाई मार्नुपर्छ, मुसालाई मार्नको लागि चाहिँ बजारबाट त्यो हुन्छ नि मुसा मार्ने चिजलाई के भन्छ, साँचो भन्छ होइन, त्यो साँचो किनेर लिएर आउनु बुढा भनेर भन्यो बुढीले। हुन्छ नि त बुढी, साह्रै दुःख दियो है, म आज बिहानै बजार गएर लिएर आउँछु भनेर भन्यो। अनि त्यो कुरा त ठ्याक्कै मुसाले सुन्यो नि त, बुढाबुढीले गफ गरेको कुरा। अनि मुसालाई सधैँ चिन्ता भयो, अब मलाई मार्ने भयो, मेरो जिन्दगी बर्बाद हुने भयो, अब म के गर्ने होला, एकदम बिहोल भएर आत्तियो होइन, डर लाग्यो। मृत्युदेखि नडराउने को नै छ र होइन, तपाईँ हामी सबैजना डराउँछ, मुसा पनि डरायो। अनि मुसाले के सोच्यो थाहा छ, ओहो मेरो साथीहरू छ नि, परेवा छ, कुखुरा छ, बाख्रा छ, म उनीहरूलाई सोध्छु, उनीहरूले म केही सजेसन दिन्छ होला, सल्लाह सुझाव दिन्छ होला, त्यसपछि म बाँच्छु भनेर यस्तो आशा गरेँ नि त आफ्नो साथीहरूबाट। अनि सबैभन्दा पहिला चाहिँ मुसा परेवा भाटामा गयो के, परेवा परेवा हेर्नु मलाई त यो कसाई कसाइनीको बुढाबुढीले मार्ने योजना बनाएर अब बजारमा गएर साँचो किनेर लिएर आउने भनेको छ, अनि साँचो राखेर मलाई मारिदिने अरे, मलाई प्लिज मलाई बचाउन, केही केही उपाय त होला तिमीसँग भन्यो। अनि परेवा चाहिँ हा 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 हा, के कुरा गरेको होला, म थोडी न मुसा हुँ र, मलाई पिँजरामा राखेर त्यो पिँजराभित्र राखेर मार्नेको लागि म मुसा हो र, तिमी पो हो त मुसा, तिमीलाई पो हो त मार्ने, म त परेवा परिन, मलाई त मार्दैन भनेर भन्यो। उसको अब दुःखको पीडाको कुरा चाहिँ उसले परेवाले हाँसोमा उडाइदियो। बिचरा मुसा एकदम चिन्ता भयो होइन। अनि त्यसपछि ठिकै छ, उसले के नभनेर के भयो त, अब मेरो साथी अब कुखुरा र बाख्रा बाँकी छ, उनीहरूले के भन्ला नि भनेर कुखुरा बाटामा गयो होइन। अनि कुखुरा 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 हेर न, मलाई त कसाईले यसरी मार्ने भनेर योजना बनाएछ, अब बजारमा गएर साँचो किनेर लिएर आउनु भनेको छ, पिँजरा किनेर लिएर आउने भनेको छ, अनि त्यसपछि मलाई मार्छ, मलाई केही उपाय भन न, मलाई आज राति नै मार्छ यिनीहरूले भनेर। त्यसपछि बाख्रा कुखुराको पनि के होइन, म कुखुरा हो र, म मुसा हो र, म त कुखुरा पो त नि, म त कुखुरा हो, म मुसा हो र, मलाई पिजडामा हालेर राख्नका लागि, मार्नको लागि, त्यो साँचोभित्र छिराएर मार्नको लागि, साँचोभित्र छिर्ने त तँ हो, त मुसा हो भनेर भन्छ होइन। अब त्यति उसले त अब पखेटा फर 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 गरेर हाँसेर टारिदियो। हेर्नुहोस् है, अब उसको आँसुलाई उसले हाँसोमा उडाइदियो कुखुराले पनि। अनि ठिकै छ नि त, अब कुखुराले त्यस्तो गर्यो, अब म एउटा बाख्रा बाँकी छ, बाख्राले भन्छु, बाख्राले के भन्छ हेरौँ भनेर उसले सोच्यो। त्यसपछि ऊ बाख्रा बाटोमा गयो। बाख्रा बाख्रा हेर न, मलाई त यस्तो यस्तो गरेर मार्न खोजिरहेको छ, अब म के गर्ने होला, मलाई केही सल्लाह सुझाव देऊ न, मलाई बाँच्न मन छ, मलाई मर्न मन छैन भनेर बाख्रासँग पनि यस्तै गरेर गुनासो गरेर जिउबिन्ती गर्छ बा होइन, मुसाले आफ्नो ज्यानको आफ्नो जिन्दगीको बारेमा होइन। त्यसपछि बाख्राले पनि दुईवटा खुट्टा फेटे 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 गरेर हा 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 हा, म मुसा हो र, म त बाख्रा हो बाख्रा, हेर त म एकदमै ठुलो मान्छे हो, म त बाख्रा बाख्रा, म कहाँ त्योभित्र मुसा छिर्ने साँचोभित्र छिर्छु त, म त्योभित्र, म पिँजराभित्र कहाँ छिर्छु त, म त्योभित्र छिरेर मर्ने भनेको त मुसा हो, तिमी हो मुसा, मर्ने त तिमी नै हो भनेर हा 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 गरेर हाँसिदिन्छ फेरि। हेर त फसाद। अनि यति निराश भयो नि मुसा होइन, ठिकै छ नि त, अब मलाई साथीहरूले साथ दिएन, अब म के गर्ने र, म मर्ने त होला नि, अब म कसरी मर्ने होला भनेर एकदमै चिन्ता पऱ्यो कि मुसालाई। साँझ परिसक्यो है, अब त्यो साँचो पनि ल्याएर आयो, अब पिजडा भनौँ न होइन, ल्याएर आयो होइन। ऊ चाहिँ दुलोमा बसेर लुकेर बस्यो कि अब मलाई कसरी मार्ने होला, म कसरी मर्ने होला, म त मर्नै पर्छ भन्ने एकदमै चिन्ता लागेर डर लागेर होइन। अनि ऊ बसेर हेरेर बस्यो। अब रात परिसक्यो, कसाइनी आएर कसाइनीले त्यो भित्र त्यो पिजडा त्यो हुन्छ नि त्यो साँचोभित्र चाहिँ के राख्यो थाहा छ, चिज राख्यो, मासु राख्यो, खानेकुराहरू टक्क राख्यो होइन। अनि पछि त्यो ठ्याक्क त्यसलाई चाहिँ ब्यालेन्स मिलाएर टक्क राख्यो मुसा आउने ठाउँमा, मुसालाई मार्नुपर्छ भनेर होइन। मुसा बिचरा त्यो दुलोबाट हेरिरहेछ नि त, आफ्नो अब आफू मर्ने त्यो भित्र गयो, अब कसरी मर्छ यसले, कसरी मार्छ मलाई भनेर डरले हेरिरहेछ। अनि कसाइनी गएर सुत्यो, कसाइनी गएर सुत्यो। सुतिसकेपछि अब आधा रातसम्म मुसा अब सुतेको छैन बिचरा होइन, काहीँ चहल पहल छैन, एकदमै डरले चिन्ताले हेरिरहेछ त्यहाँ त्यो साँचोलाई है। अनि अब अँध्यारो भइसक्यो, बत्ती सत्ती सब टकटुक्क निभाएको छ। राति त आधा रातमा छान्द्राङ छुन्द्रुङ गान्द्राङ गुन्द्रुङ छ्वा अब त्यो गऱ्यो नि त होइन। अनि त्यसपछि त कसाइनी जुरुक्क उठ्यो अनि आयो, हो मुसा पऱ्यो होला, अब यसले खाइस् भनेर अँध्यारोमा बत्ती सत्ती केही नबालिकन उसले चाहिँ च्याप्प लाएर त्यो पिजरालाई त्यो साँचोलाई समात्यो आधा अब अँध्यारोमा होइन। त्यसपछि त उसको हातमा टोक्यो ठुङ्ग्यो होइन। अनि उसलाई दुख्यो नि त, रगत आयो। अनि ऊ चिच्याए, बुढा मलाई मार्यो, म मऱ्यो, आथा आथा मलाई मुसाले टोक्यो बुढो भनेर भन्यो। अनि बुढा चाहिँ हतार हतार उठेर आयो अनि टक्क बत्ती बाल्यो। बत्ती बालेर हेर्दा त कसाइनीको हातमा ठुङ्गिरहेको टोकिरहेको त गोमन सर्प। आत्तिएर अनि हतार हतार थुतेर फाल्यो है। अनि डक्टरलाई बोलाएर हस्पिटल लगेर औषधि मूलो गरेर घरमा ल्यायो है। अनि भुँडी कमजोर भयो, कमजोर हुने महसुस भयो नि त होइन। अनि पछि अब यो गोमन सर्पको विष निकालेर फाल्नको लागि, विष जानको लागि, मान्छे एकदम स्वस्थ तन्दुरुस्त हुनको लागि चाहिँ परेवाको सुप खानुपर्छ भनेर भन्यो गाउँलेहरूले है। ल नि त अब परेवा घरमै छ, अब परेवाको सुप बनाएर अब खुवाउनु पऱ्यो बुढीलाई भनेर घरमा आयो, चट्ट आयो, परेवालाई चट पार्यो है। अनि त्यसपछि परेवाको सुप बनाएर बुढीलाई खुवायो, आफू पनि खायो, परेवा चट भयो है। त्यतिले मात्रै पुगेन, अब कुखुराको पनि सुप बनाएर खुवाउनुपर्छ बुढीलाई भन्ने कुरा आयो हेर्नुहोस् है। अनि कुखुरालाई पनि चट्ट काटेर कुखुराको त भुटन बनायो है। अनि त्यसपछि झोल हाल्यो, बुढाबुढी मजाले खायो आनन्दसँग, अब ज्यान बनायो नि त, कुखुरा पनि गयो। अब फेरि बुढीले के सोच्यो थाहा छ, मेरो बुढी यस्तो यस्तो दर्दनाक पीडाबाट गुज्रिरहेको छ, अनि त्यसपछि अब मेरो बुढी यस्तो ठुलो मृत्युको कालबाट बचेको छ, जोगिएको छ भने यो बाख्रा काटेर चाहिँ म गाउँलेलाई भोज लगाउँछु भनेर सोच बनायो कसाईले। त्यसपछि बाख्रालाई चट्ट काट्यो है। अनि गाउँलेहरू सबैलाई बोलायो, भोज भतेर मासु दाल भात तरकारी होइन, कुखुराको बाख्राको मासु पकाएर भोज खुवाइदियो गाउँले सबैजनालाई। गाउँले पनि खुसी भयो। मुसा चाहिँ हेरेको हेरेकै छ है। परेवा पनि काट्यो, कुखुरा पनि काटेर खायो, बाख्रा पनि काटेर खायो है। आखिरमा उसले त्यो सर्पले ठुङ्ग्यो। यो कथा पनि सकियो। यो कथाले के भन्न खोजेको छ यहाँले बुझिसक्नु भएको छ।
कथाले के भन्न खोजेको हो भने कसैको दुःखमा, कसैको पीडामा, कसैको दर्दनाक समस्यामा हामी चाहिँ हाँस्न हुँदैन, खिल्ली उडाउनु हुँदैन। हामीले सकेको साथ, सहयोग र सपोर्ट गर्नुपर्छ। अरूको आँसुलाई हामीले पुस्नुपर्छ, अरूको आँसुलाई हामीले हाँसोमा परिणत गर्नु हुँदैन भनेर चाहिँ यो कथाको सन्देश रहेको छ। के थाहा भोलि त्यो दुःख, पीडा, कष्टहरू हामीसँग नै फर्केर आउँछ। थाहा छ त उनीहरूले कति धेरै धाक लगाएर भन्यो नि मुसालाई, मर्ने त तँ हो त भनेर। तर आखिरमा सबैभन्दा पहिला मुसाभन्दा पहिला चाहिँ को मर्यो त? बाख्रा, कुखुरा, परेवा मर्यो हो। त्यसैले जिन्दगीको यात्रामा यात्रा गरिरहँदा कसैलाई सुखका दिनहरू आउँछ, कसैलाई दुःखका दिनहरू आउँछ, त्यो पत्तै हुँदैन, पत्तै छैन। त्यसैले सुखमा दुःखमा अरूको विशेष गरेर दुःखमा आँसुमा चाहिँ साथ बनेर अगाडि बढ्नुपर्छ, ताकि आफूलाई पनि दुःख र आँसु पर्दाखेरि उसले आँसु पुस्न सकोस् र साथ दिन सकोस्। यही हो यो कथाले दिन खोजेको सन्देश। सायद तपाईँहरूले सबैले बुझिसक्नुभयो होला। र अबको पालो रहेको छ गीत। ल है, गीत सुन्नको लागि तयारी हुनुहोला पनि भन्न चाहन्छु। तोर तोरो लारी ngaनीमा, तोर तोरो लारी ngaनीमा, पिङ्गुलिङ से जाङ सोबा, पिङ्गुलिङ से जाङ सोबा, ngala माया एला सेम्रिमी आरेम बेर्थै सुङसे पाङ सोबा, बेर्थै सुङसे पाङ सोबा। कस्तो लाग्यो? छोटो गीत छ हैन? यो गीतले भन्न खोजेको के हो थाहा छ? तपाईँहरूले बुझिसक्नु भएको होला। माथि माथि लेखमा म जाँदा जुरेली चराले गुण लायो, मेरो माया तिम्रो मनमा छैन रहेछ, व्यर्थै मुखले मात्र ठिक पार्यो भनेर यो गीतले भन्न खोजेको छ आफ्नो मायालुलाई, आफ्नो प्रस्ताव गर्ने प्रेमिकालाई। त्यसैले मायालुले भन्दैछ है साथी हो, तपाईँहरू पनि यस्तै यस्तै गीतहरू छ भने, तपाईँहरूको मनोरञ्जनका कुराहरू छन् भने तपाईँहरूले मलाई पठाउन सक्नुहुनेछ। र तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला। कोरोना कोभिडको विश्व महामारी चलिरहेको छ, तपाईँहरूले भ्याक्सिन भने, कोरोनाको सुई भने अनिवार्य लगाउनुहोला, किनभने हामीले यो कोरोनाको सुई हामीलाई लगाउन एकदमै जरुरी छ होइन। तपाईँहरूले हामीलाई बचाउनु होला, भोलिका दिनमा के होला भनेर नसोच्नु होला। यो कोरोनाको सुईले केही पनि हुँदैन। मैले पनि दुईवटा सुई लगाइसकेकी छु, तपाईँहरूले पनि लगाउनु होला, आनाकानी नगर्नु होला भन्दै आजको यो भिडियो, आजको यो बसाइलाई तपाईँहरूको न्यानो काखबाट बिदा लिन चाहन्छु, ओझेल पर्न चाहन्छु र मलाई बिदा दिनुहोला। र आगामी दिनहरूमा फेरि पनि यहाँहरूको माझमा आउने बाचा गर्दै अहिले भने ओझेल पर्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै म आज बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई, शुभ दिन।